जो एमसीसी मान्छ तिनीहरू मृत्युदण्ड दिन लायक छन्, दिनुपर्छ। हामी आउने हो भने मृत्युदण्ड पाउँछ। त्यो दायाँ बायाँ गरेर म घुमाएर बोल्ने मान्छेले के पेसा नै ब्ल्याकमेलिङ हो।
राजनीति होइन पेसा।
काङ्ग्रेसले चाहिँ दुधले नुहाउन नपर्ने, हामीले चाहिँ नुहाउन पर्ने भनेको हो कि होइन? विदेशीले के चाहन्छ पहिला त्यो बुझौँ है, आरोप मात्रै होइन नि। विदेशीले नेपालमा सधैँभरि नेपालीले नेपालको सरकार बनाउन नसकुन्, हामीले नेपालको सरकार ढाल्ने र बनाउने हाम्रो हातमा रहोस्, सांसदलाई खरिद बिक्री गरेर जुनसुकै बेला विदेशीले चाहेको मान्छेलाई सरकारको प्रमुख बनाउने व्यवस्था विदेशीले चाहन्छ। तर स्थानीय तहको निर्वाचनमा हाम्रो हातबाट अब नेपाल उम्किने भयो। जनताले दलहरूलाई बोइकट गरेर सुदूर पूर्वमा अर्क, बीचमा तपाईँको बालेन र सुदूर पश्चिममा हाम्रो गोपी हमालज्यूलाई साँच्चै अब वैकल्पिक, साँच्चैको प्रत्यक्ष निर्वाचित सांसदै मन्त्री प्रधानमन्त्री बन्ने र सांसदले सरकार विदेशीको खरिद बिक्रीमा परेर ढाल्ने र बनाउने व्यवस्था अन्त्य हुनुपर्छ भन्ने सन्देश यो देशले दियो। विदेशीलाई यो खतरा भयो, यसबाट रोक्नलाई यही व्यवस्था चाहिन्छ भनेर प्रचण्डले भन्दा जनता मान्नेवाला थिएन, ओलीले भन्दा जनता मान्नेवाला थिएन, देउबाले भन्दा पनि जनता मान्नेवाला थिएन। विदेशीलाई के चाहियो भने एउटा युवा नामको मासुको थुप्रो चाहियो। जो युवा भनेको कारणले उसले भनेपछि जनता पत्याउन सक्छन् भन्ने उसलाई लाग्यो। यो परिवर्तन हुन लागेको जनताले खोजेको विकल्पबाट रोक्नका लागि बार बनाएर उनीहरूलाई लिएर आइयो। हामी वास्तवमा धेरै चाँडो यो व्यवस्था अन्त्य गर्ने बाटोतर्फ जाँदै थियौँ, जनता जाँदै थिए। यिनीहरूको कारणले, विदेशीले खडा गरिदिएको कारणले त्यो परिवर्तन अलिकति पछाडि धकेलिएको छ।